अस्ट्रेलियामा खतरनाक आँधी मानव बस्ती नजिकै पुग्न थालेपछि अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यले आज बुधबारदेखि शनिबारसम्ममा कुनै पनि सवारी साधन अथवा सार्वजनिक सवारी साधन नचल्ने भनेर चाहिँ घोषणा गरेको छ भने सम्पूर्ण विद्यालयहरू र चाहिँ त्यहाँका कलेजहरू बन्द समेत गर्नको लागि निर्देशन दिइसकेको छ। यस्तो भयावह अवस्था छ क्विन्सल्यान्डमा, यस्तो डरलाग्दो अवस्था भएको छ। तपाईँको आफन्त पनि अस्ट्रेलियाको क्विन्सल्यान्ड र न्यू साउथ वेल्स अथवा सिडनीको आसपासको ठाउँहरूमा बस्दै आइराख्नु भएको छ भने कृपया यो भिडियो तपाईँहरूको लागि महत्त्वपूर्ण हुनसक्छ, किनभने यो 50 वर्ष यताकै सबैभन्दा ठुलो सामुद्रिक आँधी अथवा चाहिँ जसलाई नेपालीमा हामीले चक्रावत भनेर समेत बुझ्न सकिन्छ। यसरी चक्रावतले चाहिँ अस्ट्रेलियाको क्विन्सल्यान्ड क्षेत्रको विभिन्न ठाउँहरूमा चाहिँ ठुलो धनजनको क्षति पुर्याउने अनुमान गरेको छ। तर पनि सरकारले हामी केही प्राकृतिक प्रकोपको लागि लड्नलाई एकदम तयार अवस्थामा छौँ, सक्दो चाहिँ घटनालाई न्यूनीकरण गर्ने प्रयास गर्ने अस्ट्रेलियाको क्विन्सल्यान्ड सरकारले बताएको छ। विशेष गरी ब्रिस्बेनको सनसाइन कोस्टदेखि एम्बासम्मको चाहिँ ठाउँलाई विशेष एकदमै चाहिँ रिस्क जोन अथवा चाहिँ एकदम खतरनाक क्षेत्रको रूपमा घोषणा गरेको छ। त्यो क्षेत्रमा तपाईँको आफन्त दाजुभाइ दिदीबहिनी छोराछोरी जो पनि हुनुहुन्छ कृपया एकदमै सतर्क र संयमित भएर बस्नुहोला भन्नुहोला, किनभने चाहिँ त्यहाँ अहिले चाहिँ मानिसहरूले 2-3 दिनसम्म चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्ने हो कि भन्दै चाहिँ आफैले चाहिँ अनुमान गरेर विभिन्न चाहिँ यो खुद्रा किराना पसलहरू अथवा चाहिँ ठुल्ठुलो चाहिँ पसलहरूमा गएर मान्छेहरूले एकदमै धेरै मात्रामा चाहिँ चामल खाद्यान्नहरू चाहिँ किनेर राखिसकेको र विभिन्न खाद्य पसलहरूमा त समेत त्यहाँका चाहिँ खाद्य सामग्रीहरू सर्टेज भएर चाहिँ सामानै सकिएको र सामान पाउनै छोडेको समेत स्थानीय सञ्चार माध्यमहरूले बताइरहेका छन्। भन्नु खोजेको के हो भने यसले चाहिँ आँधी बतास र हुरी सबै चाहिँ लिएर आउने जुन चाहिँ समुद्रको बिच भागमा करिब 500 देखि 800 किलोमिटरको बिचमा चाहिँ त्यो आएको छ र एकदमै तीव्र गतिमा त्यो चाहिँ आँधी अथवा चक्रावत हिँडिरहेको छ र त्यसरी नै तीव्र रूपमा हिँड्दै गर्दा बिहिबार बेलुकादेखि शुक्रबार दिनभरिसम्म चाहिँ यसले चाहिँ ठुलो क्षति पुर्याउन सक्ने अथवा यसले चाहिँ मुख्य चाहिँ क्षति पुर्याउने भनेको यो समय पिरियड रहेको बुझिएको छ। बिहिबार राति विशेष गरी भोलि रातिदेखि पर्सि दिनभरिसम्मलाई चाहिँ अलिकति बढी क्षति पुर्याउने भनेको छ। र विशेष गरी यो साइक्लोन अथवा चक्रावत चाहिँ न्यू साउथ वेल्सको तटीय क्षेत्रहरू र ब्रिस्बेन अथवा चाहिँ क्विन्सल्यान्डको चाहिँ विभिन्न क्विन्सल्यान्डमा सबैभन्दा बढी असर गर्ने र न्यू साउथ वेल्स अथवा जहाँ चाहिँ राजधानी सिडनी रहेको छ यसको पनि तटीय क्षेत्रहरूमा पनि यसले असर गर्ने बुझिएको छ। तसर्थ तपाईँहरू पनि एकदमै संयमित भएर बस्नुहोला। तपाईँ पनि अथवा कुनै पनि समुद्रको नजिकको छेउमा बसोबास गर्दै हुनुहुन्छ, नदीको छेउमा चाहिँ बसोबास गर्दै हुनुहुन्छ अथवा पानीको ठुलो मुहानको छेउमा तपाईँ अस्ट्रेलियाको क्विन्सल्यान्ड र विशेष गरी न्यू साउथ वेल्समा बस्दै हुनुहुन्छ भने एकदमै सतर्क रहनुहोला, विशेष गरी यो शनिबारसम्म, किनभने यत्रो ठुलो आँधी आउँदैछ भनेर सरकारले नै आह्वान गरेको छ। प्रत्येक घन्टा जसो जनताहरूलाई सतर्क बनाइरहेको छ, सजग बनाइरहेको छ। मन्त्रीहरू बोलेका बोलै छन्, तपाईँहरू सतर्क र संयमित भएर बस्नुहोला, हामी पनि तयार अवस्थामा छौँ, नडराउनु होला, नतर्सिनु होला भनेर भनेका छन्। तसर्थ तपाईँहरू पनि केही हुँदैन भनेर चाहिँ यसरी गाडी लिने हिँड्ने, मोटरसाइकल लिने हिँड्ने, राति बिराति जतिखेर पनि हिँड्ने, पानी परेको छ केही फरक पर्दैन, म त चाहिँ हट्टकट्ट बिराज भट्ट ठुलै मान्छे हो भन्ने तरिकाले त्यसरी सोचेर नहिँड्नु होला। किनभने यसरी सरकारले चाहिँ सार्वजनिक यातायात ठप्प पारेको छ, विद्यालय र स्कुलहरू ठप्प पारेको छ भने त्यो सानो स्थिति होइन, एकदमै आपतकालीन स्थिति हो भन्ने बुझ्नुपर्छ। तसर्थ तपाईँहरू पनि जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र यस्ता चाहिँ प्राकृतिक विपत्तिसँग आफै चाहिँ शक्तिशाली भएर चाहिँ लड्नुपर्छ, किनभने प्रकृतिभन्दा ठुलो त कोही पनि छैन, तर त्यससँग चाहिँ जुझ्न त पर्छ। यदि भूकम्प आइहाल्यो भने त्यससँग त जुझ्ने नै हो, अरू विकल्प छैन। तसर्थ तपाईँ हामी चाहिँ संयमित हुनु जरुरी छ। हस्त धन्यवाद, नमस्कार।